मैले विवाह लुकाएको होइन, मेरो विवाह अरूले नदेखेको हो। बिहे गरेँ भन्ने कुरा पनि अरूलाई सुनाउने कुरा हो र त्यो त आफूले जीवन जिउनका लागि लिएर आएको चिज होइन। आफूले जीवन जिउने भनेर एउटा सम्झौता गरेको चिजलाई ए लौ न मैले बिहे गरेँ है, थाहा पाउनुभयो, हेर्नुभयो, मेरो श्रीमती यस्ती छन् है भने हिँड्नु त्यति राम्रो लाग्दैन मलाई। मेरो विचारमा मलाई सोध्नेहरूलाई, मेरा शुभचिन्तकहरूलाई कसैले मलाई सोध्यो भने मैले अँ हजुर मैले बिहे गरेँ, यस्तो यस्तो टाइम थियो, यस्तो यस्तो बेला गरेँ भनेर मैले भनेकै हो। गरेर पनि गरिनँ, मैले कहिले पनि भनिनँ। मेरी श्रीमतीले बिहे गर्नुभन्दा एक हप्ता अगाडिसम्म पुश्कल शर्मालाई चिन्नुहुन्थेन अरे। को हो पुश्कल शर्मा?
बिहे हुनुभन्दा एक हप्ता अगाडि
एक हप्ता अगाडिसम्म उहाँलाई नभन यस्तो, यहाँ आज म देखाइन्छु भनेर टिभी खोलेर देखाएपछि बल्ल ए यो त पुश्कल शर्मा यस्तो रहेछ, गायकै छ, यो मान्छे त गायकै छ, पुश्कल शर्मा भने त गायक रहेछ भनेर बल्ल मेरो श्रीमतीले चिन्नु भएको रहेछ मलाई।
माग्यो
मैले एकदमै 100% मागेर म कतिसम्म भने म अर्को केटीलाई हेर्न भनेर बिहे गर्न गएको मान्छे अर्को केटीलाई नहेरिकन उसँग ए ऊ राम्रो छ, यस्तो छ, पढे लेखेको छ, अझ यस्तो छ, यस्तो हो भन्दा त्यसो भए यतै गरौँ न त भनेर यस्तो रमाइलो तरिकाले भएको बिहे हो मेरो चाहिँ। अकस्मात बिहे भएर खेलाएको हो मैले, मोडलिङ गराएर बिहे गरेको होइन। बिहे भइसकेपछि आफ्नो जीवनसाथी बनाइसके पछाडि बल्ल मैले भिडियोमा लिएर आएको हुँ।
बल्ल
20 महिना भयो। अब तपाईँको अहिले साउन होइन, भदौ, असोज, कार्तिक, मङ्सिर, अब आउने मङ्सिरको 22 गते 2 वर्ष हुन्छ।
20 महिना।
गर्नुपर्ने कुराहरू गरेर भ्याउँ, त्यस पछाडि बच्चाको चाहिँ प्लानिङ गरौँला भनेर हो। भरे है सिउँदो भरे हो अर्कै साबेगारे हो, भरे है सिउँदो भरे हो अर्कै साबेगारे हो। यो गीतमा श्रीमान श्रीमती नै अभिनय गर्ने कुरा होइन, त्यस पछाडि एउटा श्रीमान श्रीमतीकै कथा भएको भएर के राखौँ त भनेर सोच्दै गर्दाखेरि दिमागमा त्यो फुर्यो श्रीमान श्रीमती भन्ने, र खेल्दा पनि श्रीमान श्रीमती नै खेलियो र कथा पनि श्रीमान श्रीमतीको भएको कारणले गर्दा यसलाई यो टाइटल सुहाउँछ भनेर मैले चाहिँ श्रीमान श्रीमती राखेको हो। खासमा चाहिँ हरेक मान्छेहरू हरेक यात्रामा सहयात्री बन्न सक्छन्। आफू श्रीमान मरेको कथामा आफ्नै श्रीमतीको सिन्दुर पुछेको नराखेको भए हुन्थ्यो, अरू केटी खेलाएको भए हुन्थ्यो भन्ने गुनासाहरू पनि मलाई आए। त्यो कुरा सत्य पनि हो, किनकि साँच्चीकै माया गर्ने मान्छेको जोडीमा त्यो खालको कथावस्तु नभइदिएको भए यस्तो त हुन सक्दैन, यो नहोस् भन्ने चाहना हुँदो रहेछ भन्ने मैले महसुस गरेँ। साँच्चीकै भन्दा त्यो बेलामा मैले त्यो कुरा सोच्दै सोचिनँ होइन। म एउटा डाइरेक्टर हुँ, मैले एउटा आर्टिस्टलाई कथामा त्यो गर्दैछु मात्रै भन्ने सोच भयो होइन। नर्मल्ली एक्सन भनेर त्यो मेरो दिमागले चाहिँ त्यो एक्टिङहरू मिलेको छ कि छैन, त्यो धोइदिनेहरूले राम्रोसँग धोइदिएका छन् कि नै, अनुहारमा हाँसो छ कि रुवाई छ भन्ने कुरालाई मैले ध्यान दिइरहेको थिएँ। तर एउटा कथामा अन्तिममा गएर के चाहिँ जोडेको छु भने म त्यहाँ मरेको चाहिँ छैन होइन। त्यो एउटा कसैले त्यो ब्ल्याकमेलिङ गरेको छ त्यहाँ कथा चाहिँ होइन, एउटा चाहिँ ट्विस्ट छ अन्तिममा भिडियोको कन्सेप्टमा। म जिउँदै फर्केको छु, बिरामी भएर हस्पिटलमा उपचार गरेर अनि फर्केको कथाहरूलाई अन्तिममा चाहिँ हामीले बल्ल त्यसलाई खोलेका छौँ होइन। रियालिटी सोच होइन नि त, नाटक हो यो त, हामीले एक्टिङ गरे हो, कसैको कथामा मिल्न जान सक्छ, कसैको जीवनसँग म्याच गर्न सक्छ भनेर बनाएको कुरा हो नि त।
तपाईँ
यस्तो छ। अब खासमा उनी एक्टर होइन, उनको वास्तविकता होइन, कतिलाई त्यहाँ उहाँ ऊ पनि मोडल रहिसक्यो भन्ने पनि लाग्छ। उनी चाहिँ खासमा अहिले चाहिँ एउटा सरकारी जागिरे एउटा अधिकृत हुन् होइन, कृषि पढेको मान्छे अधिकृत छन् पाल्पामा। अनि रुन पर्छ, धेरै एक्टिङ एकदम खतरा गर्नुपर्छ है भन्ने कुरामा मलाई त रुनै आउन्न, मलाई जत्रो हाँस्न आउँछ, अब मलाई रुन पऱ्यो भने अझ जोडले चिच्याउनु थर्काउनु म रोइहाल्छु, अनि मलाई एकचोटि गाला झ्याम्मा हान्नु है म रुन्छु भनेर त्यो खालको कुराहरू हामीले कहिलेकाहीँ जिस्किन्थ्यौँ होइन। अचम्म लाग्यो कि कहिले एक्टिङ नगरेको मान्छेलाई पनि यो खालको एक्टिङ आउँदो रहेछ भन्ने फिल चाहिँ मलाई भएको थियो।
म मर्नुपर्ने छ तपाईँ तिमीले यो गर्नुपर्ने छ भन्दाखेरि उहाँको रियाक्सन अथवा उहाँको बोली के थियो?
होइन, उनको चाहिँ त्यो चाहिँ नगरौँ, यस्तो नगरौँ भयो, यस्तो त नगरौँ, गर्दिनँ त भनेको थिएन होइन। ठिक छ त्यसो म अरूलाई खेलाउँछु नि भन्ने क्रममा चाहिँ पछि फेरि गर न के हुन्न, यो त कथा हो नि होइन, केही फरक पर्दैन। एउटा कथामा मान्छेले एक्टिङ गर्ने हो, हजारौँ मान्छे एक्टरहरूले गरिरहेको हुन्छन्। मैले कतिपटक मरेको अभिनय गरेको छु, त्यो कुरा त एउटा कथा हो, कसैको जिन्दगीसँग यस्तो भएको थियो, अँ ठ्याक्कै यो म्याच गऱ्यो भन्ने कथा न हो भनेर त्यसरी मैले कन्भिन्स गर्थेँ। त्यसले गर्दा हामीले त्यो कथावस्तु विषयवस्तु शब्दले के भन्छ त्यो अनुसार भिडियो बनाउँदाखेरि त्यो भएको हो। तर एउटा कुरा सत्य के चाहिँ हो भने आगोले पोल्छ भन्ने हाम्रो दिमागमा जुन किसिमले छाप बसेको छ नि, वास्तविकता त आगोले पोल्नु ध्रुव सत्य कुरा हो नि त होइन। त्यस्तै चाहिँ तपाईँको यो मलाई चिन्नेहरूले चाहिँ सेन्टिमेन्टल गायक हो भन्ने बित्तिकै दिमागमा त्यो खालको एउटा छाप परेको हो होइन। मैले रोमान्टिक गीत नगाएको छैन, म धेरै रोमान्टिक गीतहरू गाएको पनि छु, चलेका पनि छन्। त्यत्रो चलेको गीतलाई पनि मान्छेले बिर्सिन्छ कति बेला भन्दा पुश्कल शर्मा देखेपछि, पुश्कल शर्माको अर्को गीत आएपछि सेन्टिमेन्टल गायक, कस्तो सेन्टिमेन्टल गीत भनेर त्यो रोमान्टिक गीतलाई बिर्सिन्छ कि सेन्टिमेन्टल गायक भनेर चिन्नुहुन्छ कि खासमा त्यो खालको एउटा छाप परेको हो। म सेन्टिमेन्टल पनि छु। म कुनै व्यथाका कुरा, दुःखका कुराहरूमा म सेन्टिमेन्टलै हुन्छु। म त्यो दुःखलाई भरिसके सहन सक्दिनँ, कसैको पिर मर्कालाई सहन सक्दिनँ होइन। मन दुख्छ। दुःखको निबन्ध त्यसले लेख्छ जसले दुःखमा हुर्किएको हुन्छ होइन। तर त्यही व्यक्तिले दुःखको मात्रै होइन, त्यसले सुखको पनि निबन्ध लेख्न सक्छ, किनकि अरूले पाएको सुख उसले देखेको हुन्छ। त्यसले गर्दा म दुःखमा हुर्किएको मान्छे हुँ। दुःखमा हुर्किएको कारणले गर्दा ती कलमहरू दुःखतिर बढी ढल्किए।
पुश्कल शर्मा कतिको रुन्छन् खासमा?
म रुन्छु, म त धेरै रुन्छु। मेरो रुने कुरामा त म रुँदा रुँदा आँखा पनि मेरो कमजोर भयो जस्तो लाग्छ आजभोलि। कमजोर छ आँखा मेरो।
केले रुवाउँदो रहेछ खासमा पुश्कल शर्मा?
होइन, रुवाई एउटा चिज कस्तो भने मनले हामीले केही कुरा सोच्छौँ नि, त्यो सोच्दै जाँदा जीवन के हो, मृत्यु के हो, मेरो घर परिवार फ्यामिली होइन, इष्टमित्र, मलाई माया गर्नेहरू सबैलाई सम्झिँदाखेरि म रुन्छु। एकदमै छुन्छ कुनै कुराले भन्दा पनि छुन पर्ने कुराले, त्यसै त्यो हुन नखानका कुराले मलाई छुँदैन।
अलिक दुःखद कुरा भनौँ न। ओके
दुःखका कुरा, वास्तविक कुरा र जुन सत्य कुरा हुन्छ नि त्यो सत्य कुराले मलाई छुन्छ।
कान्तिपुर पार्टी। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ कान्तिपुर पार्टी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूसँग। आज पनि एक विशेष भिडियोको साथमा उपस्थित भएको छ। यहाँहरूले हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ आज हामीसँग को हुनुहुन्छ भनेर। नेपाली लोकगीत सङ्गीत क्षेत्रमा निरन्तर दुई दशकभन्दा लामो समयदेखि अत्यन्तै चर्चाको शिखरमा रहनुभएका अत्यन्तै लोकप्रिय गायक एवं वियोगान्त गीत सङ्गीतका धरोहर पुश्कल शर्मासँग लामो समय पश्चात कुराकानी गरेका छौँ। भर्खरै मात्र पुश्कल शर्मा अफिसियल युट्युब च्यानलबाट श्रीमान श्रीमती बोलको गीत बजारमा सार्वजनिक भएको छ। उहाँसँगै उहाँको आफ्नै श्रीमतीले गीतमा अभिनय गर्नुभएको छ। दर्शकबिन, पुश्कल शर्मा केही समय अगाडि मात्र वैवाहिक जीवनमा बाँधिनु भएको थियो। सम्भवतः उहाँको वैवाहिक जीवनमा बाँधिए पछाडि आज पहिलोचोटि मिडियामा अन्तर्वार्ता दिँदै हुनुहुन्छ र आजको यो भिडियोमा हामीले उहाँको वैवाहिक जीवनको बारेमा पनि छोटो कुराकानी गरेका छौँ र गीत सङ्गीतको बारेमा कुराकानी गरेका छौँ। दर्शकबिन, यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै लाग्छौँ कुराकानीतर्फ।
दर्शकवृन्द नमस्कार, तपाईँ यतिखेर माइक्रो संसार मिडिया र आर्टिस्ट खबरबाट हामीलाई हेर्दै हुनुहुन्छ। हामीसँग यतिखेर नेपाली गीत सङ्गीत क्षेत्रका निकै लोकप्रिय गायक पुश्कल शर्मा हुनुहुन्छ। अब पुश्कल शर्माको नामैमा आफैमा एउटा ब्रान्ड भइसकेको छ। थुप्रै गायक गायिका, थुप्रै कलाकार हुनुहुन्छ, तर पनि आफ्नो एउटा पहिचान चाहिँ साँच्चै नै फरक बनाएर अगाडि बढ्नु भएको छ। उहाँको एउटा फोटो नै हेर्नका लागि पनि धेरै फ्यानहरू मर्यादा गर्नुहुन्छ। हामी त्यो योभन्दा अगाडि पनि धेरै पटक देखेका पनि छौँ प्रत्यक्ष, र अरूभन्दा पनि धेरै ट्याग पनि लाउँछ उहाँलाई। उहाँ आफैमा किङ अफ सेन्टिमेन्टल सङको किङ पनि हुनुहुन्छ, किनकि योभन्दा अगाडि आइसकेको छ कि त्यो कुरा प्रुफ भइसकेको छ कि धेरै गीतहरू उहाँका निस्किएका मध्ये सेन्टिमेन्टल गीतहरू अत्यधिक रुचाइएका पनि छन्। र भर्खर मात्र एउटा गीत सार्वजनिक भएको छ, जुन गीत अहिले नेपाली गीत सङ्गीतको बजारमा चर्चाको शिखरमा लगभग छ भन्दा फरक पर्दैन, श्रीमान श्रीमती। गीतको नामै श्रीमान श्रीमती, भर्खर भर्खर श्रीमान श्रीमती हुनुभएको छ, भनौँ न जोडी हुनुभएको छ। त्यो शुभकामना, त्यो बधाई सँगसँगै गीतको पनि बधाई र दाम्पत्य जीवनको बधाई सँगसँगै म दुवै मिडियामा स्वागत गरेँ।
धेरै धेरै धन्यवाद छ गोपीजी तपाईँलाई र यति बेला मलाई हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दहरू, फ्यान, शुभचिन्तक, आफन्तजनहरू, गीत सङ्गीत प्रेमी सबैलाई म पुश्कल शर्माको दुई हात जोडेर नमस्कार छ र दुवै मिडियालाई म धन्यवाद दिन चाहन्छु।
अब आज तपाईँसँग कुराकानी गर्दा योभन्दा अगाडि धेरै पटक कुराकानी गऱ्यौँ। आज एउटा श्रीमान श्रीमतीको गीतको प्रसङ्ग त छँदैछ र श्रीमान श्रीमतीकै प्रसङ्ग पनि छ फेरि, तर कस्तो मिलाएर गराइदिनु भएछ। धेरै दर्शकको अपेक्षा थियो पुश्कल शर्मालाई जोडीसहित हेर्न पाउने, प्रत्यक्ष हेर्न पाउने अथवा गीतको भिडियोमा हेर्न पाउने। त्यही भएर तपाईँले श्रीमान श्रीमती नामै राखेर श्रीमान श्रीमती गीत ल्याएको हो, जहाँ आफ्नै वास्तविक श्रीमान श्रीमती भिडियोमा हुनुहुन्छ।
यस्तो छ, अब खासमा त मैले गीतको टाइटल राख्दाखेरि धेरै सोचेर राख्ने गर्छु होइन। मेन कुरा भनेको टाइटल पनि हो। हुन त गीतै राम्रो नभएपछि टाइटल जति राम्रो भए पनि गीत नचल्न सक्छ, सिर्जना नै राम्रो हुनुपर्छ। तर कति सिर्जना राम्रा हुँदा हुँदै पनि त्यसको टाइटल पनि सुन्ने लायकको, हेर्ने लायकको भएन भने चाहिँ गीत नजान सक्छ। र मैले यति बेला चाहिँ खासमा यो गीतमा श्रीमान श्रीमती नै अभिनय गर्ने कुरा होइन, त्यस पछाडि एउटा श्रीमान श्रीमतीकै कथा भएको भएर के राखौँ त भनेर सोच्दै गर्दाखेरि दिमागमा त्यो फुर्यो श्रीमान श्रीमती भन्ने, र खेल्दा पनि श्रीमान श्रीमती नै खेलियो, र कथा पनि श्रीमान श्रीमतीको भएको कारणले गर्दा यसलाई यो टाइटल सुहाउँछ भनेर मैले चाहिँ श्रीमान श्रीमती राखेको हो खासमा चाहिँ।
ओके, र योभन्दा अगाडि म्यामको कुराकानी गर्ने हो भने दुईवटा भिडियो तपाईँसँग आएको छ जहाँसम्म लाग्छ होइन?
हजुर,
अब लगातार ल्याउन खोजेको हो कि पुश्कल शर्मासँगको योभन्दा अगाडि नामको कुरा गर्ने हो भने सारिका, जो मोडल सारिका लोकप्रिय मोडल हुनुहुन्छ, उहाँसँग अत्यधिक भिडियो आउँथ्यो तपाईँको, तर अब चाहिँ सारिकाको पालो सिद्धिएको हो भन्ने लाग्छ, त्यही भन्न सक्छौँ हामी? किनकि आफ्नै घरमा एउटा मोडल भइसकेपछि उहाँले नै अफर पाउनुहुन्छ, अब चान्स पाउनुहुन्छ भनेर बुझ्न सक्छौँ।
यस्तो छ। अब त्यसलाई त्यो सिद्धेकै भन्ने हिसाबले चाहिँ नजाउँ होइन। हरेक मान्छेहरू हरेक यात्रामा सहयात्री बन्न सक्छन् र कहिलेकाहीँ हामीले नयाँ टेस्ट दिने क्रममा चाहिँ अब घरमै आफ्नै जीवनसाथी सङ्गिनीलाई चाहिँ टेस्ट गरौँ न त, भिडियो खेलाएर कस्तो हुन्छ भन्ने हिसाबले चाहिँ गरेको हो। त्यो एउटा सफलता हासिल गर्यो, त्यो तिम्रो थर मेरो थर भन्ने गीतबाट चाहिँ जुन सफलता हासिल भयो र मैले चाहिँ यो गीतमा पनि गरौँ न भन्ने भयो। तर यो गीतबाट कति मेरा दर्शक, फ्यान, शुभचिन्तक जसले मलाई माया गर्नुहुन्छ साँच्चीकै, उहाँहरूलाई चाहिँ कस्तो खालको भइदियो भने आफू श्रीमान मरेको कथामा आफ्नै श्रीमतीको सिन्दुर पुछेको नराखेको भए हुन्थ्यो, अरू केटी खेलाएको भए हुन्थ्यो भन्ने गुनासाहरू पनि मलाई आए। त्यो कुरा सत्य पनि हो, किनकि साँच्चीकै माया गर्ने मान्छेको जोडीमा त्यो खालको कथावस्तु नभइदिएको भए यस्तो त हुन सक्दैन, यो नहोस् भन्ने चाहना हुँदो रहेछ भन्ने मैले महसुस गरेँ। तर चाहिँ सारिका केसीको कुरा गर्दाखेरि उहाँ बिजी हुनुहुन्छ, व्यस्त हुनुहुन्छ होइन, किन सकिन पर्यो, कसैले उहाँलाई सकाएर सकिने भन्ने कुरा होइन, उहाँ आफैमा अब्बल एउटा मोडल हुनुहुन्छ होइन।
तपाईँसँगको सहकार्य सकेको भनेर चाहिँ भन्नुहोस्।
होइन, मसँगको सहकार्यमा यस्तो छ, हामी सधैँ एकै नासले काम गरिरहँदाखेरि सधैँभरि दर्शक श्रोतालाई चाहिँ सधैँ एउटै मान्छेसँग भन्ने खालको गुनासाहरू आइरहेको कारणले गर्दा कहिलेकाहीँ चेन्ज गर्नुपर्छ भन्ने हिसाबले पनि हामीले कहिलेकाहीँ मोडलहरू चेन्ज गर्छौँ, त्यो फरक पाटो हो होइन। तर फेरिका दिनमा पनि हामी काम गर्न सक्छौँ कुराकानी मिल्यो भने।
ओके, जस्तो अहिले कुरा निकाल्नुभयो त्यो प्रश्न मैले गर्नेवाला पनि थिएँ। आफ्नै श्रीमान श्रीमती एउटा भिडियोमा हुनुहुन्छ, त्यो राम्रो कुरा हो, तर आफ्नो श्रीमानको मृत्यु भएको छ, श्रीमतीले सेतो कपडामा भनौँ न विधवा भएर एउटा गीत गाएको छिन्, रोएको सिन देखाइएको छ, आफ्नै श्रीमान श्रीमती यस्तो नगरेको भए हुन्थ्यो भने दर्शकको प्रतिक्रिया त आयो नै होइन, अन्य कलाकर्मीको प्रतिक्रिया आयो होला र मिडियाको प्रतिक्रिया त्यो आउँछ नै, हामीले लागेको पनि त्यो हो। तपाईँ क्यामेरा पछाडि बसेर एक्सन कट पनि गरिरहनु भएको थियो, आफ्नै श्रीमती त्यो कपडामा, त्यो सेतो कपडामा राखेर अथवा श्रीमानको मृत्यु भएको अभिनय गरिरहँदाखेरि तपाईँलाई के लागिरहेको थियो पछाडिपट्टि बसेर?
साँच्चीकै भन्दा त्यो बेलामा मैले त्यो कुरा सोच्दै सोचिनँ होइन। म एउटा डाइरेक्टर हुँ, मैले एउटा आर्टिस्टलाई कथामा त्यो गर्दैछु मात्रै भन्ने सोच भयो होइन। नर्मल्ली एक्सन भनेर त्यो मेरो दिमागले चाहिँ त्यो एक्टिङहरू मिलेको छ कि छैन, त्यो धोइदिनेहरूले राम्रोसँग धोइदिएका छन् कि नै, अनुहारमा हाँसो छ कि रुवाई छ भन्ने कुरालाई मैले ध्यान दिइरहेको थिएँ होइन। तर मैले चाहिँ ओहो मेरो श्रीमतीलाई सिन्दुर पुछिरहेको भन्ने हिसाबले हेरिनँ, किनकि त्यो रियालिटी होइन नि त, त्यो एउटा कथा हो, कन्सेप्ट हो। त्यो तपाईँको मेरो श्रीमतीले मेरो मसँगै अभिनय गर्दाखेरि गर्न नहुने, तर अरूसँग गर्दाखेरि त्यो आफूलाई कथामा पऱ्यो भने गर्न हुने भन्ने कुरा त होइन नि त। हामीले कसरी लिने त्यसलाई भन्ने कुरा हो। हेर्दाखेरि त्यो कतै सुन्दाखेरि त्यो ओहो यस्तो है, यो देख्दाखेरि कस्तो नजातिला, यो उमेर वयस यस्तो नगरेको भए हुँदो भन्नु दर्शक श्रोता मिडिया भनौँ न हरेक शुभचिन्तकले भन्न पाउने अधिकार असाध्यै राम्रो कुरा, त्यो मलाई माया गरेको हो, मैले बुझ्छु होइन। तर चाहिँ म एउटा डाइरेक्टर भएर त्यसलाई सिकाउँदै गर्दाखेरि दिमागमा चाहिँ मेरो बुढीको सिन्दुर पुछ्यो my God भन्ने हिसाबले भन्दा पनि त्यो सिन्दुर कसरी पखालिरहेछन् होइन, त्यो अब एक्टिङ गर्दा त्यो एक्टरले कस्तो एक्टिङ गरिरहेछ भनेर ध्यान त्यता हुँदाखेरि मैले त्यो तपाईँले सोधेको प्रश्नको जवाब चाहिँ म यसरी दिएँ कि त्यो बेलामा मलाई त्यस्तो खालको फिल चाहिँ भएन। तर जब म अहिले हेर्छु नि त्यो भिडियो, अहिले हेर्दाखेरि मलाई के लाग्छ भने कतै यस्तो भइदिएको भए होइन, यस्तो हुँदो रहेछ नि त भन्ने खालको फिल चाहिँ अहिले चाहिँ हुन्छ। तर एउटा कथामा अन्तिममा गएर के चाहिँ जोडेको छु भने म त्यहाँ मरेको चाहिँ छैन होइन। त्यो एउटा कसैले त्यो ब्ल्याकमेलिङ गरेको छ त्यहाँ कथा चाहिँ होइन, एउटा चाहिँ ट्विस्ट छ अन्तिममा भिडियोको कन्सेप्टमा। म जिउँदै फर्केको छु, बिरामी भएर हस्पिटलमा उपचार गरेर अनि फर्केको कथाहरूलाई अन्तिममा चाहिँ हामीले बल्ल त्यसलाई खोलेका छौँ होइन। तपाईँले भनेको ठिकै हो, त्यो श्रीमतीको सिन्दुर पुछ्दै गर्दा एउटा श्रीमानले हेर्दै गर्दा कस्तो फिल भयो भन्ने कुरामा त्यो रियालिटी र एउटा भनौँ न नाटकीय कुरामा अलिकति फरक चाहिँ आउँछ र त्यो सोचाइ पनि मेरो दिमागले रियालिटी सोचेन नि त, त्यो नाटक हो, यो त हामीले एक्टिङ गरे हो, कसैको कथामा मिल्न जान सक्छ, कसैको जीवनसँग म्याच गर्न सक्छ भनेर बनाएको कुरा हो नि त।
नाटकीय कुरामा फरक। तपाईँ त धेरै भिडियोहरू बनाउनु भयो, आफूले कन्सेप्ट गर्दाखेरि त्यो लेख्दै गर्दाखेरि पनि दिमागमा बसिसकेको थियो तपाईँलाई त। तर म्यामको कुराकानी गरौँ न, जस्तो धेरै अभिनय गर्नुभएको मान्छे पनि होइन, उहाँलाई कन्भिन्स गर्नु परेको थियो कि के थियो खास, यस्तो हुनुपर्छ तिमीले यस्तो गर्नुपर्छ भन्दाखेरि नमानेको क्षण थियो कि खासमा के?
यस्तो छ, अब खासमा उनी एक्टर होइन, उनको वास्तविकता होइन, कतिलाई त यहाँ उहाँ ऊ पनि मोडल रहिसक्यो भन्ने पनि लाग्छ। उनी चाहिँ खासमा अहिले चाहिँ एउटा सरकारी जागिरे एउटा अधिकृत हुन् होइन, कृषि पढेको मान्छे अधिकृत छन् पाल्पामा। तर चाहिँ उनी मेरो जीवनसाथी भइसके पछाडि मैले मेरो बुढीलाई खेलाउनु मिलिहाल्छ नि भन्ने हिसाबले मैले प्रस्तुत गरे मात्रै यो भिडियोमा खेलाएर होइन। उनी खासमा एउटा प्रोफेसनल मोडल चाहिँ होइनन्, तर उनलाई मैले कन्भिन्स गर्ने कुरामा चाहिँ सेन्टिमेन्टल हो यो, रोमान्टिक जस्तो हुन्न होइन, पहिला त रोमान्टिक गीतहरूमा गरिहाल्यो अनि रुन पर्छ, धेरै एक्टिङ एकदम खतरा गर्नुपर्छ है भन्ने कुरामा मलाई त रुनै आउन्न, मलाई जत्र हाँस्न आउँछ, अब मलाई रुन पऱ्यो भने अझ जोडले चिच्याउनु थर्काउनु म रोइहाल्छु, अनि मलाई एकचोटि गाला झ्याम्मा हान्नु है म रुन्छु भनेर त्यो खालको कुराहरू हामीले कहिलेकाहीँ जिस्किन्थ्यौँ होइन। अब त्यो त तिमीले एक्टिङ गर्ने बेलामा बिगारेपछि म त्यसै फायर भइहाल्छु नि, तिमी किन पिर गर्नु पऱ्यो होइन। अब गर्मीको मौसम छ, दिमाग तातिरहेको हुन्छ काम गर्दाखेरि, अनि त्यही माथि एक्टिङ बिगारिदियो भने त मैले त्यही बेला जानेछु के गर्नुपर्छ भन्थेँ कि मैले होइन। तर मैले त्यो केही चाहिँ गर्नु परेन, ल रेडी एक्सन है त, ओके ल रोलिङ एक्सन भन्ने बित्तिकै तपाईँको एक्टिङ उनले गरि नै हाल्थिन्। त्यो म अचम्म लाग्यो कि कहिले एक्टिङ नगरेको मान्छेलाई पनि यो खालको एक्टिङ आउँदो रहेछ भन्ने फिल चाहिँ मलाई भएको थियो।
र त्यो जुन बेला सुरुमा तपाईँले भन्नुभयो नि म मर्नुपर्ने छ अथवा तिमीले यो गर्नुपर्ने छ भन्दाखेरि उहाँको रियाक्सन अथवा उहाँको बोली के थियो?
होइन, उनको चाहिँ त्यो चाहिँ नगरौँ यस्तो नगरौँ भयो, यस्तो त नगरौँ गर्दिनँ त भनेको थिएन होइन। ठिक छ त्यसो म अरूलाई खेलाउँछु नि भन्ने क्रममा चाहिँ पछि फेरि गर न के हुन्न, यो त कथा हो नि होइन, केही फरक पर्दैन। एउटा कथामा मान्छेले एक्टिङ गर्ने हो, हजारौँ मान्छे एक्टरहरूले गरिरहेको हुन्छन्, मैले कतिपटक मरेको अभिनय गरेको छु, त्यो कुरा त एउटा कथा हो, कसैको जिन्दगीसँग यस्तो भएको थियो, ठ्याक्कै यो म्याच गऱ्यो भन्ने कथा न हो भनेर त्यसरी मैले कन्भिन्स गर्थेँ। अनि उनले चाहिँ ठिक छ भन्ने हिसाबले गरिन्। तर पछिल्लो समयमा केही कमेन्टहरू त्यहाँ तपाईँले यस्तो नगरेको भए हुन्थ्यो, आफ्नै बुढीलाई किन यस्तो गराएको होला भन्दाखेरि त्यो चाहिँ बुढा यस्तो यस्तो उयोहरू आइरहेछ, कमेन्टहरू आइरहेछ भनेर मलाई भन्दै गर्दा म फेरि कमेन्ट पढेर बस्नु भ्याउँदिनँ, अनि म्याडमले पढ्नुहुन्छ, अनि उहाँले पढेपछि मलाई भन्दाखेरि मैले त्यो कुरा जानकारी पाएपछि मलाई पनि त्यो चाहिँ लाग्यो अहिले चाहिँ हो त नि है, तर सम्झना हुन्छ भन्ने भयो। अब छोरी पनि भाइको छोरी पनि खेलाएको छ, छोरी चाहिँ मेरो आफ्नै भाइको छोरी हो होइन, अनि सम्झना हुन्छ के अरे भन्ने हिसाबले गरियो। तर त्यही सम्झना पनि फेरि फेरि हामीले रिपिट गरेर हेर्नलाई आफैलाई अप्ठ्यारो लाग्ने खालको सम्झना बनिदियो कि यो चाहिँ। तर अब गल्ती भनौँ कि राम्रो भनौँ, जे होस् एउटा नयाँ प्रयोग गरियो।
नयाँ नयाँ परेको पनि भनौँ होइन। त्यही ठाउँमा उहाँले धेरै भिडियो खेल्ने भए, अरू कसै केटासँग मान्छेसँग खेलेको भए त्यसलाई नर्मल लिनुहुन्थ्यो होला फेरि,
त्यो नर्मली सबै दर्शकले पनि नर्मल लिनुहुन्थ्यो जहाँसम्म
अथवा उहाँको ठाउँमा हामीले सारिका भने जस्तै अर्को कुनै मोडल अथवा सारिका भइदियो भए नर्मल
होइन। म मरेर अभिनय गर्दा सारिकाले धेरै पटक सिन्धु पुछेको कथाहरू छ नि त होइन, तर त्यो एक्टिङको एक्टरको रूपमा हेरिँदो रहेछ, तर साँच्चीकै उसको जीवनसाथी नै हो नि ऊ त भन्दाखेरि त्यो हेर्ने दृष्टिकोण फरक हुँदो रहेछ, मायाले हेरेको दृष्टिकोण हो कि त्यो चाहिँ।
हो।
त्यसले गर्दा म दर्शकप्रति एकदम आभारी नै छु।
र यो भनिरहँदाखेरि योभन्दा अगाडि धेरै पटक तपाईँको मृत्यु भएको छ म्युजिक भिडियोमा होइन, आफूले आफूलाई मार्नु पनि हुन्छ, अलिअलि आरोप पनि भनौँ कि यसलाई के भनौँ, पुश्कल शर्मा आफूले आफूलाई बढी मारेर हिट हुन खोज्छन् अथवा गीत खालि यस्ता खालका ल्याउँछन् भन्ने खालका एक किसिमको भनौँ न यो जस्तो योभन्दा अगाडि धेरैले थाहा पनि छ एउटा गीत जुन गीत पुश्कल शर्माको मृत्यु भयो भनेरै आइदियो भनौँ न, एउटा एक किसिमका त्यो ब्लग खालका न्युजहरू आइदिए, लास्टमा तपाईँको म्युजिक भिडियोमा मृत्यु भएको थियो, तर मान्छेले सोचिदिए बाहिर साँच्चीकै भएछ क्या हो। तपाईँले त्यसलाई अप्ठ्यारो पनि बनाएको थियो एकचोटि, धेरै फोनहरू आएर पनि। आज फेरि मर्नु परेको छ। अलिक बढी मृत्यु अथवा बढी सेन्टिमेन्टल गीतमा किन पुश्कल शर्मा खासमा?
यस्तो हुन्छ, अब मेन कुरा के हो भने कथाले के माग्छ भन्ने कुरा। जस्तै हामीले गीत लेख्दाखेरि कुन धारमा गीत लेखिएका हुन्छौँ, शब्दको धार हुन्छ नि। जस्तै परदेश गएको छोराले आमा म घर आउन पाइनँ, मेरो त जिन्दगी यत्तिकै गयो, अब होइन म बाँचेँ भने फर्किन्छु, मरेँ भने भनेर गीत लेख्यो भने त त्यो बाँचेको र अथवा जिउँदो अथवा मृत्युको त कथा त त्यहाँ आइहाल्यो नि त होइन। अब म परदेशमा छु आमा, म बाँचेँ भने घर आउँछु, मरेँ भने चाहिँ यस्तै यस्तै भयो पनि भन्ने गीतले होइन। त्यस पछाडि तपाईँको डिस्कोमा गएर नाचेको बनाएर त त्यो त कथा नमिल्न सक्छ नि त होइन। त्यसले त हामीले सुन्तलाको कुरा गरेपछि सुन्तला देखाउनु पऱ्यो नि त होइन। स्याउ देखाएर सुन्तलाको गीत गाउने, स्याउका बुट्टा देखाएर त अर्थ रहेन। त्यसले गर्दा हामीले त्यो कथावस्तु विषयवस्तु शब्दले के भन्छ त्यो अनुसार भिडियो बनाउँदाखेरि त्यो भएको हो। तर एउटा कुरा सत्य के चाहिँ हो भने आगोले पोल्छ भन्ने हाम्रो दिमागमा जुन किसिमले छाप बसेको छ नि, वास्तविकता त आगोले पोल्नु ध्रुव सत्य कुरा हो नि त होइन। त्यस्तै चाहिँ तपाईँको यो मलाई चिन्नेहरूले चाहिँ सेन्टिमेन्टल गायक हो भन्ने बित्तिकै दिमागमा त्यो खालको एउटा छाप परेको हो होइन। मैले रोमान्टिक गीत नगाएको छैन, म धेरै रोमान्टिक गीतहरू गाएको पनि छु, चलेका पनि छन् होइन। तिम्रो थर मेरो थर पनि एउटा रोमान्टिक गीत हो होइन। रोमान्टिकबाट त भिडियोमा गएर पढे त हुँदाखेरि त्यो सेन्टिमेन्टलमा परिणत गरिदिएको छु मैले। तर चाहिँ खासमा गीत त रोमान्टिक हो नि त, तिम्रो थर मेरो थर एउटै बनाऊँ घर होइन। तर त्यत्रो चलेको गीतलाई पनि मान्छेले बिर्सिन्छ कति बेला भन्दा पुश्कल शर्मा देखेपछि, पुश्कल शर्माको अर्को गीत आएपछि सेन्टिमेन्टल गाए, कस्तो सेन्टिमेन्टल गीत भनेर त्यो रोमान्टिक गीतलाई बिर्सिन्छ कि। जस्तै हामीले राजेश हमालजीलाई चिन्दाखेरि राजेश हमाल भनेको त्यो लामो लामो कपाल भएको हिरो हो होइन, तर कसैको दिमागमा पनि त्यो टक्लु हिरो, एउटा सानो टुप्पी पालेको हिरो भन्ने छैन नि त। कपाल पालेको यहाँसम्म होइन हे गरेपछि उहाँ राजेश हमाल हो भने हामी दिमागमा छाप छ नि। हो त्यसरी नै मलाई दर्शकले हेर्दाखेरि पुश्कल शर्मालाई सेन्टिमेन्टल, खालि सेन्टिमेन्टल गीत गाउँछ भन्ने हिसाबले छाप परेको कारणले गर्दा मेरा आएका रोमान्टिक गीतहरू उहाँले सुन्नुहुन्छ, चल्छ पनि, हेरिदिनुहुन्छ, तर चिन्ने बेला कसरी चिन्नुहुन्छ भन्दा सेन्टिमेन्टल गायक भनेर चिन्नुहुन्छ कि खासमा त्यो खालको एउटा छाप परेको हो जस्तो लाग्छ।
तपाईँ खासमा वास्तविक जीवनमा चाहिँ कतिको सेन्टिमेन्टल अथवा रोमान्टिक हो?
म यस्तो छ, म समयअनुसार बग्ने मान्छे हुँ। म रोमान्टिक पनि छु, म सेन्टिमेन्टल पनि छु। म कुनै व्यथाका कुरा, दुःखका कुराहरूमा म सेन्टिमेन्टलै हुन्छु। म त्यो दुःखलाई भरिसके सहन सक्दिनँ, कसैको पिर मर्कालाई सहन सक्दिनँ होइन, मन दुख्छ। तर त्यसको अर्थ यो होइन कि म सेन्टिमेन्टल भएर जति बेला पनि भावुक भएर हिँड्ने खालको मान्छे होइन। म रोमान्टिक छु, साथीभाइसँग बस्दाखेरि रमाइला जोक्सहरू हान्ने, रमाइलो कुराकानी गर्नेहरू गर्छु, त्यस्तो केही पनि छैन। तर मैले जीवनमा सङ्घर्ष, स्ट्रगल, म एउटा गाउँले परिवेशबाट जन्मेको मान्छे, गाउँबाट हुर्किँदै जाँदा, गाउँबाट स्ट्रगल गर्दै जाँदाखेरि होइन, पैसा के हो, दुःख के हो होइन, सङ्घर्ष के हो भनेर एकदमै राम्रोसँग चाहिँ केलाएको भएको कारणले गर्दाखेरि त्यो दुःखका गीतको सिर्जना भएको हो। साँच्चीकै म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। सहरमा जन्मेर हुर्किएर होइन, घाँसपात, गाई बस्तु, बेडा के अरे वन जङ्गल केही थाहा नभएर स्वर्गमा एकदम म हुन्छ नि, म त सुखमा हुर्केको भन्ने कुनै पनि व्यक्तिलाई दुःखको कुरा लेख्न दिनुहोस्, निबन्ध, दुःखको निबन्ध लेख भनेर दिनुहोस्, उसले दुःखको निबन्ध लेख्नै सक्दैन होइन। दुःखको निबन्ध त्यसले लेख्छ जसले दुःखमा हुर्किएको हुन्छ होइन। तर त्यही व्यक्तिले दुःखको मात्रै होइन, त्यसले सुखको पनि निबन्ध लेख्न सक्छ, किनकि अरूले पाएको सुख उसले देखेको हुन्छ। दुःख त आफूले पाएको हो नि त, तर अरूको सुख पनि देखेको हुन्छ, उसले आफूले दुःख पनि पाएको हुन्छ। त्यसले गर्दा दुःखमा हुर्केको मान्छेले दुःख सुख दुइटै बुझेको हुन्छ होइन, तर सुखमा हुर्केको मान्छेले दुःख नबुझेको हुनसक्छ। त्यसले गर्दा म दुःखमा हुर्केको मान्छे हुँ। दुःखमा हुर्केको कारणले गर्दा ती कलमहरू दुःखतिर बढी ढल्किए, मलाई त्यस्तो लाग्छ।
हामीले हेर्दाखेरि एउटा ठुलो सेलिब्रेटी, निकै चलेको सेलिब्रेटी, पैसा पनि टन्न हुन्छ होला, गाडीमा हिँड्छन्, घर छ, सम्पन्न परिवार छ, खासै रुँदैनन् होला सेलिब्रेटीहरू भन्ने लाग्ला बाहिरबाट दर्शकलाई। सेन्टिमेन्टल गायक भनिरहँदाखेरि के तपाईँले त ट्यागै पाउनु भएको छ किङ अफ सेन्टिमेन्टल सङ भनेर होइन, किनकि धेरै गीत भएर पनि त कतिको रुनुहुन्छ पुश्कल शर्मा, कतिको रुन्छन् खासमा?
म रुन्छु, म त धेरै रुन्छु। मेरो रुने कुरामा त म रुँदा रुँदा आँखा पनि मेरो कमजोर भयो जस्तो लाग्छ आजभोलि। कमजोर छ आँखा मेरो होइन।
किन रुवाउँदो रहेछ खासमा पुश्कल शर्मा?
रुवाई एउटा चिज कस्तो भने मनले हामीले केही कुरा सोच्छौँ नि, त्यो सोच्दै जाँदा जीवन के हो, मृत्यु के हो, मेरो घर परिवार फ्यामिली होइन, इष्टमित्र, मलाई माया गर्नेहरू सबैलाई सम्झिँदाखेरि म रुन्छु। किनभने मलाई एउटा चिजले किन रुवाउँछ भने हामी सधैँभरि बाँच्दैनौँ। हुन त कहिलेकाहीँ म साथीहरूसँग कुरा ए यो त नर्मल कुरा हो, सबै मर्ने हो, सबैले संसार छोड्ने हो भन्नुहुन्छ, तर म त्यो कुरालाई एकदम गम्भीर रूपमा लिन्छु। संसार छोड्ने कुरा not a joke. एउटा जीवन सुखसँग एउटा दुःख सुख जिन्दगी चलिरहेको बेलामा, सबैको माया पाइरहेको बेलामा होइन, तपाईँको आफ्ना बुवा आमा इष्टमित्र सबैको अगाडि म एक्लै म यो संसार छोडेँ भने मेरो परिवारले के गर्ला भन्ने पिरले रुन्छु। कहिलेकाहीँ मभन्दा पहिला मेरो बुवा आमाले संसार छोड्नुभयो भने अनि होइन मेरो फ्यामिलीले संसार छोड्यो भने म एक्लै के गरौँला, म कहाँ जाउँला, कसलाई खोजौँला भनेर रुन्छु। त्यो खै मेरो दिमागमा किन यस्ता कुराहरू खेल्छन् होइन, मेरो मनमा किन यस्ता कुराहरू खेल्छन्, यसरी रुन्छु। त्यो दुःख पाएका मान्छेहरूलाई देख्दाखेरि मैले पनि हिजो यस्तै दुःख पाएको थिएँ, बरु उसको जिन्दगी यसरी चलिरहेछ, के खान्छ होला, के गर्छ होला, उसको जिन्दगी कसरी गुज्रिरहेको होला होइन, मान्छे सुखमा खुसीमा हुर्काइरहेका छन् भनेर रुन्छु। कहिलेकाहीँ मलाई देशका कुरा, देशमा भएका विकृति विसङ्गति, गीत सङ्गीतका विसङ्गतिहरू, देशमा भएका विसङ्गतिहरू देखेर म एक्लै रुन्छु। म कस्तो देशमा जन्मेछु, म कस्तो समाजमा जन्मेछु होइन, किन यो समाजका मान्छेहरूमा बुद्धि पलाएन, देश बनाउन हिँडेका मान्छेहरूले किन आफूलाई मात्रै बनाउन चाहन्छन् होइन। तपाईँको दुनियाँ आशाहरू, अभिलाषाहरू, तपाईँको आश्वासनहरू देखाएर हिँडेका ती यात्रीहरू आज किन त्यसको त्योभन्दा विपरीत लागिरहेछन् भनेर रुन्छु होइन। देश एकदमै डुबाइसकेको अवस्था छ, डुब्यो भन्छन्, के भन्छन्, न्युज सुन्छु, फलानाले यसो गर्यो भन्छन्, फलानाले उतातिर यसो गर्यो भन्छन्, राम्रो भन्ने चिजै छैन संसारमा। मैले हिजो अस्ति तपाईँको हाम्रो एउटा इन्टरभ्यू हाम्रो गङ्गा थारूजी जुन हाम्रो सभासद सांसद हुनुहुन्छ होला सायद, उहाँ चाहिँ हो जस्तो लाग्छ, हो नै। अनि उहाँ रोएर इन्टरभ्यू दिएको देखेँ कि मैले, एकदमै रुँदै किन यस्तो गर्छन्, म देशका लागि म यति रुन्छु भन्दै उहाँ यति धुरु धुरु रोएर इन्टरभ्यू दिनुभयो कि मलाई त्यो देख्दाखेरि मलाई उहाँको सपोर्टरमा छु म, किनभने देशको लागि जसले राम्रो गर्न चाहन्छ त्यसको लागि म 24 घन्टा सपोर्टरमा छु। म पनि ज्यान दिन तयार कि मेरो देशलाई बचाउनुपर्छ, राम्रो गर्नुपर्छ, जनतालाई सुख दिनुपर्छ, गरिब दुखीलाई अगाडि सुखी बनाउनुपर्छ होइन भन्ने कुरामा म जति बेला पनि मेरो कलेजो मुटु झिकेर दिन तयार छु होइन। म त्यस्तो खालको स्वभाव भएको मान्छे भएर मैले त्यो उहाँको इन्टरभ्यू हेरेँ, मलाई त्यहाँ पनि रुन मन लागे जस्तो भयो। एउटा
जे होस् कुनै पनि कुराले चाँडै छुन्छ तपाईँलाई भनेर बुझाउन हामी
एकदमै छुन्छ कुनै कुराले भन्दा पनि छुन पर्ने कुराले, त्यसै त्यो हुन नखानका कुराले मलाई छुँदैन।
अलिक दुःखित कुरा भनौँ न। ओके
दुःखका कुरा, वास्तविक कुरा र जुन सत्य कुरा हुन्छ नि त्यो सत्य कुराले मलाई छुन्छ।
ओके, यो त भयो अब सेन्टिमेन्टलका कुरा अथवा गीतका कुरा भयो। र तपाईँका लाखौँ करोडौँ फ्यानले चाहिँ केही प्रश्न गरिदिनका लागि आग्रह गरेका छन्, जुन प्रश्न अहिलेसम्म गर्न पाइएको थिएन र विवाह, तपाईँहरूको विवाह भएपछि हामी पहिलोपटकै भेट्दैछौँ र केही प्रश्न विवाहसँग सम्बन्धित पनि छन्। विवाह योभन्दा अगाडि प्रेमको चर्चा तपाईँको हुन्थेन, कतिपय सेलिब्रेटीको चाहिँ एकदमै कन्ट्रोभर्सी अथवा प्रेमको चर्चा निकै हुन्छ कि पुश्कल शर्मा कोसँग प्रेममा छन् होला, कहिले विवाह गर्छन् होला भन्ने केही थाहा थिएन। एकैचोटि विवाह गर्यो भन्ने समाचार आयो, त्यो पनि विवाहको तस्बिरसहित होइन, गरिसके भनेर आयो। खासमा किन लुकाइयो र प्रेम सम्बन्ध भनेर आइरहेको थियो, कति वर्षको प्रेम सम्बन्ध?
धन्यवाद छ यो प्रश्नको लागि है। अब मेन कुरा त विवाह किन लुकाइयो यो प्रश्न छ नि, यसको जवाफ म तपाईँलाई दिन्छु। सुरुमा मैले विवाह लुकाएको होइन, मेरो विवाह अरूले नदेखेको हो है। एउटा लुकाउने एउटा पाटो हुन्छ, एउटा अरूले नदेख्ने एउटा पाटो हुन्छ। मैले लुकाएको होइन, तपाईँहरूले नदेखेको हो
होइन, यस्तो हुन्छ अहिलेको समय भनेको सामाजिक सञ्जाल छ, अनेक छ नि त, तर पोस्ट गर्न नखोज्नु भनेको पनि आफै आफैमा लुकाउनु खोजेको भन्ने बुझिन्छ नि त।
होइन। सामाजिक सञ्जालमा मैले बिहे गरेँ भनेर देखाउनु पर्ने के छ र? बिहे गरेँ भन्ने कुरा पनि अरूलाई सुनाउने कुरा हो र? त्यो त आफूले जीवन जिउनका लागि लिएर आएको चिज होइन। आफूले जीवन जिउने भनेर एउटा सम्झौता गरेको चिजलाई ए लौ न मैले बिहे गरेँ है, थाहा पाउनुभयो, हेर्नुभयो, मेरी श्रीमती यस्ती छन् है भने हिँड्नु त्यति राम्रो लाग्दैन मलाई मेरो विचारमा होइन। करोडौँ पैसा सम्पत्ति खर्च गरेर म धनी छु, मेरो बिहे खतरनाक भयो, अरूभन्दा मैले राम्रो गरेर देखाएँ भन्नुपर्ने पनि मेरो दृष्टिकोणमा मलाई चाहिँ लाग्दैन। तर जसले त्यो गर्नुभएको छ नि उहाँहरूलाई पनि म सम्मान गर्छु, स्वीकार्न सक्छु। त्यो मेरो विचार र उहाँहरूको विचार फरक हो नि त होइन। त्यो सेलिब्रेटीहरूले सबैलाई एउटा जनतालाई आफूलाई मन पराउने माया गर्नेलाई चाहिँ आफ्ना हरेक कुराहरू नलुकाइकन भन्नु त्यो धर्म हो। तर मैले मेरा फ्यानलाई, मलाई सोध्नेहरूलाई, मेरा शुभचिन्तकहरूलाई कसैले मलाई सोध्यो भने मैले हजुर मैले बिहे गरेँ, यस्तो यस्तो टाइम थियो, यस्तो यस्तो बेला गरेँ भनेर मैले भनेकै हो। गरेर पनि गरिनँ, मैले कहिले पनि भनिनँ सोधेकालाई। तर मात्रै तपाईँले मलाई अरू प्रश्न गर्नुभएको छ, ए तपाईँले थाहा पाउनु हो नि मैले बिहे गरेँ नि भनेर म तपाईँलाई भन्न आइनँ होइन। त्यसले गर्दा मैले मेरो बिहेलाई चाहिँ नर्मल्ली मेरो जीवनसाथी मैले लिएर आएँ, मेरो जीवन जिउनको लागि लिएर आएको चिज हो। यो चिज हल्ला गरेर मैले बिहे गरेँ भन्नुपर्छ भन्ने जस्तो नलागेर मैले नभनेको हुँ। तर यो लुकाएको चाहिँ होइन, मैले लुकाएको होइन, हजुरहरूले नदेखेको हो। यो चाहिँ लुकाएको कुरामा एन्सर है।
ओके ओके,
अर्को कुरा एन्सर दिन्छु म। तपाईँले भन्नुभएको थियो कति वर्षको लभ थियो भनेर। मेरो लभको कुरा गर्नुहुन्छ भने लभ त कति परको विषय, मेरी श्रीमतीले पत्याउनु नलागेको कुराहरू गफ लायो भन्नु होला। मेरो श्रीमतीले कुनै दिन इन्टरभ्यूमा आउनुभएछ भने भन्नुहुनेछ। मेरी श्रीमतीले बिहे गर्नुभन्दा एक हप्ता अगाडिसम्म पुश्कल शर्मालाई चिन्नुहुन्थेन अरे। को हो पुश्कल शर्मा?
बिहे हुनुभन्दा एक हप्ता अगाडि
एक हप्ता अगाडिसम्म। जबकि तपाईँको अरूले देखाएर चिनाएर यो जस्तै मेरो बिहा सडनली तुरुन्तै भयो होइन, तुरुन्तै हुँदाखेरि तपाईँको कस्तो भइदियो भने को मान्छे हो र भनेर मम्मीलाई सोद्धाखेरि उहाँलाई नभन यस्तो, यहाँ आज म देखाइदिन्छु भनेर टिभी खोलेर देखाएपछि बल्ल ए यो त पुश्कल शर्मा यस्तो रहेछ, गायकै छ, यो मान्छे त गायकै छ, पुश्कल शर्मा भने त गायक रहेछ भनेर बल्ल मेरो श्रीमतीले चिन्नु भएको रहेछ मलाई।
भनेको मिडियामा आएको 3 वर्ष अगाडिदेखिको प्रेम सम्बन्ध भन्ने कुरा चाहिँ
त्यो मिडियामा सबै कुरा सत्य आउँछन् जस्तो लाग्छ हजुरलाई? लाग्दैन नि। सत्य सुन्नलाई स्वयं जो व्यक्तिको बारेमा घटना हो भने त्यही व्यक्तिको मुखबाट सुन्नुपर्छ होइन। मिडियामा आएका हरेक चिजहरू सत्य हुँदैनन्।
कहिलेकाहीँ चाहिँ त्यो कन्ट्रोभर्सी गराउनका लागि मिडियाले अलिकति फोकस गर्छ, नयाँ चिजहरू ल्याउन सक्छ। तपाईँसँग मैले इन्टरभ्यू दिएँ, कति राम्रा कुराहरू गरिरहेको छु, तपाईँले हेडलाइन गलत लेखिदिनु भयो भने त्यो कन्ट्रोभर्सी हुन्छ, ए यस्तो भनेको थियो है भन्छ मान्छेले, हेडलाइन हेर्छ, भित्र पढ्दैन, भित्र हेर्दैन होइन। त्यसले गर्दा 3 वर्षदेखिको लभ स्टोरी भनेर कसले लेख्यो, कहाँ भन्यो त्यो मलाई थाहा छैन। तपाईँले मलाई त्यसै प्रश्न गरे जस्तो लाग्यो मलाई।
भनेको तपाईँको जस्तो एक साता अगाडि पनि तपाईँलाई नचिनेको भन्नुको अर्थ लामो प्रेम सम्बन्ध होइन, यहाँबाट तपाईँले बोलेपछि प्रश्न भयो, छोटो पनि होइन, मागियो।
कुरा लामो होइन, प्रेम सम्बन्ध नै होइन। मैले एकदमै 100% मागेर म कतिसम्म भने म अर्को केटीलाई हेर्न भनेर बिहे गर्न गएको मान्छे अर्को केटीलाई नहेरिकन उसँग ए ऊ राम्रो छ, यस्तो छ, पढे लेखेको छ, अझ यस्तो छ, यस्तो हो भन्दा त्यसो भए यतै गरौँ न त भनेर यस्तो रमाइलो तरिकाले भएको बिहे हो मेरो चाहिँ, अकस्मात।
र यस्तो भनिरहँदाखेरि फेरि अगाडि गरेको जस्तो अहिले त एउटा म्युजिक भिडियो भयो कि दुईवटा त्यो म्युजिक भिडियो गर्नुभन्दा अगाडि नै बिहा भइसकेको थियो र जस्तो तिम्रो छोराभन्दा अगाडि नै एउटा म्युजिक भिडियो गर्नुभयो
हजुर भइसकेको थियो, बिहे भएर खेलाएको हो मैले, मोडलिङ गराएर बिहे गरेको होइन। बिहे भइसकेपछि आफ्नो जीवनसाथी बनाइसके पछाडि बल्ल मैले भिडियोमा लिएर आएको हुँ होइन।
बल्ल।
तर भिडियोमा ल्याउँदाखेरि मैले चाहिँ उनी मेरो जीवनसाथी हुन् भनेर मैले कसैलाई व्यक्त गर्न पाइनँ र तर म त्यो बेला मिडियामा इन्टरभ्यूमा पनि आइनँ खासै होइन, र त्यति बेला मेरो बिहेको कुरा पनि भएन। त्यो कारणले गर्दाखेरि धेरै कुराहरू थाहा नभएको हो।
र हामीले अन्तर्वार्ता गर्ने क्रममा पनि अब कोही अब एकजना कलाकार हुनुहोला भन्ने भयो होइन, तपाईँले पनि भन्ने कुरा भएन, हामीले पनि सबैसँग नाम जोड्ने कुरा पनि रहेन।
भन्ने भयो भएन।
र ठिक छ, त्यही पनि राम्रो भएको छ होइन। तपाईँले अझै पनि शुभकामना।
धन्यवाद, धन्यवाद।
मैले भने बिहे गरेको त कति महिना पुगेछ?
20 महिना भयो। अब तपाईँको अहिले साउन होइन, भदौ असोज कार्तिक मङ्सिर, अब आउने मङ्सिरको 22 गते 2 वर्ष हुन्छ।
20 महिना। ओके, यो भनेर त हामी प्रायः जसो धेरैले प्रश्न पनि गर्छौँ, 20 महिना कट्यो भन्दै गर्दा प्रायः जसोले 2-3 वर्षको अन्तरालमा सन्तान जन्माउने गर्छन् है अर्का कुरा। अब पुश्कल शर्माको यो विचार के रहन्छ, सानो पुश्कल शर्मा भेट्न अथवा हेर्न कहिले पाउने के योजना?
हजुर। त्यो त समयले भगवान्ले आफै दिएको उपहार हो त्यो होइन, के भन्छ त्यसलाई, प्रसाद भन्छ। त्यो समयले आफै ल्याउने कुरा हो होइन। कतिले ल्याउन नपाउँदै 9 महिना नपुग्दै पनि बच्चा जन्माएर हुन्छन् होइन। कतिले चाहिँ ए कति हतार गरेछ भन्ने चलन पनि हुन्छ। कहिले फेरि ढिलो भयो भने अहिलेसम्म बच्चा भएन के हो, बाँझै बसिरहन् भन्ने चलन पनि हुन्छ। केही पनि होइन, हाम्रो सहमतिमा चाहिँ हामी अब म्याडम चाहिँ बिजी हुनुहुन्छ, व्यस्त हुनुहुन्छ। फेरि अस्ति एउटा इन्टरभ्यू हेरेको थिएँ, बच्चा पाउनलाई फुर्सद चाहिँदो रहेछ भन्ने खालको एउटा कुरा आइरहेको थियो। तर एउटा कुरा फुर्सद होइन, तर सँगै त हुनु पऱ्यो नि त होइन। म यता काठमाडौँमा छु, म्याडम पाल्पामा हुनुहुन्छ, सँगै भएर त्यो खालको एउटा प्लानिङ भयो भने चाहिँ हामीले त्यो पनि नसोचेका होइनौँ। तर चाहिँ हामीले आफ्नो कति कुराहरू गर्नुपर्ने कुराहरू गरेर भ्याउँ, त्यस पछाडि बच्चाको चाहिँ प्लानिङ गरौँला भनेर हो। र ठिकै छ, गरौँला बच्चाको कुरा त होइन। तर एउटा बच्चा जन्मियो, सबैले आशीर्वाद दिउन्, सानो पुश्कल शर्मा अथवा छोरी जन्मिछन् भने पुश्कल शर्माको अर्को सानी छोरी होइन, केही अर्थमा आउला, त्यो त स्वाभाविक हो, हुन्छ।
त्यो यो भोलि कुरा रह्यो होइन, केही प्लान छ कि भन्ने कुरा मात्रै हो।
हजुर।
र दर्शकले खोजेका प्रश्नहरूको उत्तर लगभग लगभग आइ पनि सकेको छ। र अझै पनि भन्छौँ, धेरैले नहेरेको हुनसक्ला, श्रीमान श्रीमती बोलको गीत सार्वजनिक भइसकेको छ पुश्कल शर्मा युट्युब च्यानलबाट। त्यो केही सुन्न सक्छौँ थोरै हामी, किनकि त्यसले गर्दाखेरि दर्शकलाई यो अन्तर्वार्ता हेरेपछि एकपटक चाहिँ हेर्नुपर्छ भन्ने बाध्य होस्।
अब यस्तो छ, मैले त्यो मेरो सिर्जना हो, त्यसमा शान्ति श्रीले गाउनु भएको छ। मैले एउटा टुक्का भरे हे सिउँदो भरे अर्कैसँग बिहे गरे भन्ने एउटा कथामा त्यो गाएको छु। कतिले कमेन्टमा चाहिँ दाइ यो चिजलाई, यो एउटा शब्दलाई गीत बनाउनुहोस् न, लामो बनाउनुहोस् न, यो चिज राम्रो रहेछ भनेर कमेन्ट गर्नुभएको छ। म त्यही थोरै सुनाउन चाहन्छु है। भरे है सिउँदो भरे हो अर्कैसँग बेगारे हो, भरे है सिउँदो भरे हो अर्कैसँग बेगारे हो। हजुर।
ओके, अब यो थोरै टिजर हो, अडियोको टिजर पुरा हेर्नको लागि युट्युब च्यानलमा जानु होला, पुश्कल शर्मा युट्युब च्यानलमा, होइन त?
हजुर हजुर, एकदमै मेरो आफ्नै यहाँ च्यानल छ पुश्कल शर्मा, सबैले माया गरिदिनु भएको छ, फलो पनि गरिदिनु होला अनि लाइक कमेन्ट गर्नुभएको छ, अझै गरिदिनुहोस्। अनि पुश्कल शर्मा युट्युब च्यानलमा श्रीमान श्रीमती नामको एउटा तिजको गीत, एउटा विधवाको कथा, तर चाहिँ त्यहाँ अलिकति ट्विस्ट छ, भिडियो पुरै हेरिदिनु होला। अनि एउटा महिलाको, एकल महिला जीवन, श्रीमान बिनाको जिन्दगी कस्तो हुन्छ त, कति पीडा हुन्छ त भन्ने कुरालाई चाहिँ समेटिएको एउटा कथामा छ। सबैले हेरिदिनुको लागि आग्रह गर्छु। ट्रेनिङमा पनि आइरहेको थियो होइन, जसो माया गरिदिनु भएको छ, फेरि पनि हेर्नको लागि आग्रह गर्छु।
हस्, यो समयको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
धेरै धन्यवाद छ गोपीजी तपाईँलाई। र यति बेला हाम्रो माइक्रो संसार मिडिया र तपाईँको आर्टिस्ट खबरबाट मैले आफ्नो भनाइहरू राख्न पाएँ।
दर्शक श्रोताबिद कहाँ जानुभयो पुश्कल शर्मा, तपाईँ कहाँ हुनुहुन्छ होइन, म पाल्पा गएको पनि थाहा नहुने, म काठमाडौँ गएको पनि थाहा नहुने, आजभोलि सामाजिक सञ्जालमा खासै म यहाँ गएँ त्यहाँ गएँ भनेर हाल्दिनँ होइन, त्यसले गर्दा कतिलाई थाहा नहुन सक्छ। मैले यति बेला काठमाडौँमा छु, मेरो नयाँ गीतहरूको काम फेरि भइरहेछ। त्यसले गर्दाखेरि मेरा दुई चार शब्द तपाईँ माझमा राख्ने मौका दिनुभएकोमा दुवै मिडियालाई म हृदय सम्मान, गोपीजी तपाईँलाई धेरै धेरै धन्यवाद छ र क्यामेराम्यान साथीहरूलाई पनि मेरो हृदय सम्मान व्यक्त गर्न चाहन्छु। र अहिले मलाई हेर्दै गर्नुहुने तपाईँ सम्पूर्ण मेरा भगवान रूपी दर्शक श्रोता फ्यान शुभचिन्तक आफ्नो जनहरूलाई म तपाईँहरूकै आफ्नो मान्छे पुश्कल शर्माको धेरै धेरै धन्यवाद छ। नमस्कार, thank you very much.